जनतासँग माओवादी तराई मधेस जागरण अभियान नाम दिएर नेकपा माओवादी केन्द्र यतिबेला जनताको घर दैलोमा पुगिरहेको छ। 2062-63 को राजनीतिक परिवर्तनसँगै शान्तिपूर्ण राजनीतिमा अवतरण गरेपछिका अधिकांश समय सत्ताको वरिपरि बिताएको माओवादी केन्द्र 8 महिना अघि प्रतिपक्षमा पुगेपछि अहिले विगतका कमी कमजोरीको समीक्षा गर्दै सच्चिएर अघि बढ्ने भन्दै जनतासँगको अभियानमा केन्द्रित बनेको हो। तराई मधेस क्षेत्रका नागरिकहरूले भोग्नु परेका समस्याहरूको बारेमा केन्द्रित हुने भन्दै यही फागुन 12 गतेदेखि हुलाकी राजमार्ग केन्द्रित अभियानमा जुटेको माओवादी अभियान चैत 12 गते कञ्चनपुरमा पुगेर समापन हुनेछ। यद्यपि अभियान सुरु गरेको एक सातामै माओवादी अभियानबाट निकै उत्साहित भएको छ। अभियानले जनतासँग पार्टीको सम्बन्धलाई बहुआयामिक र गुणात्मक बनाएको माओवादीले निष्कर्ष नै निकालेको छ। अभियानको क्रममा कुनै सुविधा सम्पन्न होटलमा नबसेर आफ्नै वर्ग समुदायको घरमा बस्ने, खाना खाएको, प्रत्यक्ष जनसम्पर्कमा जोडिएको, उनीहरूको पीर मर्का नजिकबाट बुझेकाले यो अभियान असाध्यै बहुआयामिक महत्त्वको भएको माओवादी केन्द्रको दाबी छ।
सुरु भएर धनुषासम्म सकिएको छ र अभियानमा जनताको निकै ठुलो उत्साह र सहभागिता देखिया छ, तपाईँहरूले देखिराख्नु भएकै छ। र फेरि हामी हुलाकी मार्ग केन्द्रित भएको हुनाले विगतमा राज्यद्वारा सबभन्दा उपेक्षित समुदायसँग पार्टीको सम्बन्ध जीवन्त भएको छ र यो पटक हामीले औपचारिक ढङ्गले जाने भाषण गर्ने कार्यक्रमको रूपमा मात्रै गरेका छैनौँ। यो अभियान हामी जनतासँग प्रत्यक्ष रूपले जोडिने, जनताको मनभित्रको कुरा के छ भन्ने कुरा पत्ता लगाउने, उहाँहरूसँगै बस्ने, उहाँहरूसँगै खाने गरेको हुनाले र फेरि चाहिँ बुद्धिजीवीसँग, नागरिक समाजसँग, पत्रकारसँग भेटघाट पनि राखिएको हुनाले यो अभियान अलि मौलिक प्रकृतिको बन्न गएको छ।
सर्वहारा वर्गको मुक्तिका लागि भनेर तिनैका बलमा सशस्त्र सङ्घर्ष गरेर स्थापित भएको माओवादीमाथि सत्तामा पुगेपछि आफ्नो वर्गलाई बिर्सिएको आरोप लाग्ने गरेको छ। त्यसकारण पनि अहिले माओवादी जसरी पनि आफ्नो वर्ग तथा जनतासँगको सम्बन्ध सुधार्न लागि परेको छ। अभियानले राष्ट्रिय एकतालाई मजबुत बनाउन पनि ठूलो योगदान गर्ने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विश्वास छ।
समाजका सबै वर्ग समुदायमा एउटा जागरण, एउटा उत्साह, एउटा ऊर्जा थपिएको हामीले महसुस गरेका छौँ र यसले राष्ट्रिय एकतालाई मजबुत बनाउन पनि ठुलो मद्दत गर्दैछ भन्ने पनि हामीले महसुस गऱ्यौँ। जनताले पनि त्यो सोचिराखेको हामीले देख्यौँ, किनकि अब तराईको त्यसमा पनि दक्षिणी भागमा हुलाकी मार्ग केन्द्रित, फेरि हुलाकी मार्ग हामीले नै अगाडि बढाउन पहल गरेको, बिचमा त रोकिया थियो नि हुलाकी मार्ग। म भारत भ्रमणमा गएको बेलामा नै त्यो विषयमा चाहिँ अगाडि बढाउने कुरा भएको र अहिले झन्डै 350 किलोमिटर चाहिँ बाटो बनिसकेको छ, अरू पनि बन्ने क्रममा छ। त्यसले गर्दा यो अभियान अलि विशिष्ट मौलिक भएको छ।
अभियानको क्रममा मुलुकको राष्ट्रिय राजनैतिक परिस्थिति र पार्टीको नीति कार्यक्रमलाई जनस्तरसम्म पुर्याउने, माओवादी पार्टीलाई जनतासँग जीवन्त रूपमा जोड्ने, पार्टी संगठनलाई स्थानीय स्तरसम्म विस्तार गर्ने, जनताबाट सुझाव सङ्कलन गर्ने लक्ष्य रहेको माओवादीले जनाएको छ। यस्तै माओवादीले जनतासँग माओवादी तराई मधेस जागरण अभियान कार्यतालिका फेरि केही परिमार्जन गरेको छ। महोत्तरी पुगेर अभियान 3 दिन स्थगित गरी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेता काठमाडौँ फर्केर पदाधिकारी बैठक गरेका छन्। बुधबार बिहान पदाधिकारी बैठक गरी सरकारले संसदमा प्रस्तुत गरेको अध्यादेश, विपक्षी दलको तयारी र हुलाकी राजमार्ग केन्द्रित अभियानको समीक्षा गरेको प्रवक्ता अग्नि सापकोटाले बताए। 3 दिन स्थगित भएको कार्यतालिका बिहिबार महोत्तरीबाट फेरि सुरु हुनेछ। परिमार्जित कार्यक्रम अनुसार महोत्तरीमा फागुन 22, सर्लाहीमा 23, रौतहटमा 24, बारामा 25, पर्सामा 26 गते अभियान चल्नेछ। त्यसपछि चितवन, बुटवल, नवलपुर, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा अभियान सञ्चालन हुनेछ। माओवादीको अभियान चैत 12मा समापन हुनेछ।